र साँच्चै हामी सबैलाई बुद्धिको खाँचो छ, होइन त? र हामी युवा अवस्थामा छौँ र हामीलाई धेरै बुद्धि समझ चाहिँदछ सही निर्णयहरू गर्नलाई, जीवनको विषयमा सही बुझाइ राख्नलाई। र हितोपदेशबाट हामी एकदम व्यवहारिक शिक्षाहरू, बुद्धिका शिक्षाहरू, महत्त्वपूर्ण शिक्षाहरू पाउँछौँ, सिक्छौँ। र त्यस अन्तर्गत हामी बुद्धिका शिक्षाहरू सिक्ने क्रममा आज अध्ययन 7लाई पहिला हेरौँ। र हाम्रो विषय छ बुद्धिमती जीवन साथी। अध्ययन 7, बुद्धिमती जीवन साथी। र हामी हितोपदेशको पुस्तक पल्टाउँ सबैले। हामी हितोपदेश 19 अध्याय पल्टाउँ। हितोपदेश 19 अध्यायको 13 पद पहिला हामी पढ्नेछौँ। हितोपदेश 19 को 13 पद। र जीवन साथीको विषयमा हितोपदेशमा धेरै खण्डहरू छन् र हामी सबै खण्डहरू पढ्न नभ्याउँला, नोटमा त्यहाँ दिएको छ, आफ्नो समयमा पढ्न सक्नुहुन्छ। र हामी पहिला हितोपदेश 19 को 13 पद पढौँ। लेखिएको छ हितोपदेश 19 को 13मा, मूर्ख छोरा चाहिँ त्यसका बुवाका निम्ति विपत्ति हो, अनि स्वास्नीका रगडा झगडा चाहिँ कहिले नटुङ्गिने पानीको तपतप हो। अब यो स्वास्नी भनिएको छ र यसमा हामीले जीवन साथी भन्दा पनि भयो, होइन? अब श्रीमानले पनि त्यस्तै व्यवहार गर्यो भने त श्रीमान पनि त्यही अवस्थामा भयो। त्यसैले नम्बर 1 हामी के हेरौँ त यहाँ, बुद्धिमती जीवन साथी नहुँदाको दुःखद अवस्था। त खाली ठाउँमा दुःखद भन्ने शब्द अनि अर्को शब्द अवस्था, दुईटा शब्द दुःखद अवस्था भनेर त्यहाँ लेख्न सक्नुहुन्छ। साँच्चै जीवन साथी पाउनु, जसरी हामीले हेऱ्यौँ, अध्ययन गऱ्यौँ हाम्रो युवा सम्मेलनमा, पवित्र विवाह हुनु साह्रै राम्रो कुरा हो। मानिस एक्लो रहन असल छैन भनेर परमेश्वर स्वयंले भन्नु भएपछि त्यसलाई हामीले कुरा बुझ्नु पर्यो र जीवन साथी हुनु आवश्यक अथवा त्यो आवश्यकता छ र हुनु राम्रो, तर पवित्र विवाह हाम्रो हुनुपर्दछ। त पवित्र युवाको पवित्र अर्को युवासँग अथवा पुरुष महिलासँग, महिला पुरुषसँग विवाह हुनु आवश्यक छ र त्यसको आशिष धेरै छ, त्यो महत्त्वपूर्ण छ। त विवाह जुन सम्बन्ध छ यो चाहिँ अरू हाम्रो जीवनको सम्बन्धहरूभन्दा एकदम विशिष्ट भिन्न रहेछ। त तपाईँले विवाह गरेको दिनदेखि नै तपाईँको जीवन अब परिवर्तन हुँदछ। जुन तरिकाले तपाईँ सिङ्गल हुँदा जिउनुहुन्थ्यो, अघि बढ्नुहुन्थ्यो, अब फरक हुन्छ। अब तपाईँको जीवन एकदम आशिषमय हुन सक्छ या त अलिकति निराशजनक अवस्था हुन सक्छ। त यो विवाह सम्बन्धले तपाईँको बाँकी जीवनलाई नै निर्धारण गर्न सक्दछ। त्यसैले क्रिस्चियन युवाले सांसारिक महिला या पुरुषसँग विवाह गर्नु कति खतरानक, कति चाहिँ रिस्की भनौँ अथवा नराम्रो कुरा रहेछ भनेर होइन हामीले महसुस गरौँ। किनभने तपाईँले त जीवनसँगै बिताउनु पर्यो नि त। अब सांसारिक अथवा मुक्ति नपाएका व्यक्तिसँग विवाह गर्ने कुरा त हुँदै हुँदैन। शिक्षा मिल्ने व्यक्तिसँग मात्रै विवाह गर्नुपर्छ भनेर हामीले बुझेका छौँ, बुझ्नु पर्यो। शिक्षा नमिल्ने क्रिस्चियन त भन्ने, तर शिक्षा नमिल्ने, एउटै विचार एउटै शिक्षा छैन त त्यहाँ ठुलो समस्या हुन्छ। त त्यहाँ के हुन्छ त? रगडा झगडा हुन्छ। हितोपदेश 19 को 13मा लेखेको छ रगडा झगडा भनेर जुन शब्द यहाँ आएको छ। त किन त्यस्तो हुन्छ त? कुरा मिल्दैन, विचार मिल्दैन, मत मिल्दैन। मतमा के भयो त? भेद भयो। त मतभेद भयो, भिन्नता आयो विचारमा, अनि यसले चाहिँ ठुलो समस्या ल्याउँछ। हितोपदेश 19 को 13 अनुसार त यसलाई के भनेको छ त? अनि स्वास्नीका रगडा झगडा चाहिँ कहिले नटुङ्गिने पानीको तपतप हो। यसले चाहिँ जीवनलाई के गर्छ त? दुःखलाग्दो बनाउँछ, तितो बनाउँछ, नमिठो बनाउँछ। त्यसैले बुद्धिमती अथवा बुद्धिमान श्रीमान या श्रीमती नहुँदा एक घरमा के हुन्छ? अशान्ति र बेचैनी हुने कुरा बाइबलमा प्रष्ट पारिएको छ। अनि यहाँ जुन खण्डहरू दिएको छ तपाईँले आफ्नो समय पढ्नुहोस्, यी सबै खण्डले प्रष्ट पारेको छ यो कुराहरू। जस्तो अहिले एउटा खण्ड पढौँ, हितोपदेश 12 को 4 हेर्नुहोस् त। गुणवती स्त्री आफ्ना पतिको मुकुट हो, तर जसले लाजमा पार्छे त्यो पतिका हड्डीहरूमा सडावट जस्तो, सडावट क्यान्सर जस्तो सड्दै सड्दै जान्छ नि क्यान्सरले। त एउटा पुरुषको लागि बुद्धिमती श्रीमती नभएको अवस्था त्यो हो। अनि एउटा महिलाको लागि पनि बुद्धिमती श्रीमान नहुँदा त्यस्तो हुन्छ। त जहाँ जहाँ यसरी श्रीमती श्रीमती स्त्री भनेको छ, यसलाई श्रीमान अथवा पुरुष कुरा पनि हो भनेर बुझ्नु पर्यो। किनभने समस्या त श्रीमतीले मात्र ल्याउनु होइन, श्रीमान पनि कोही बुद्धिमती छैन होला त उसले पनि समस्या ल्याउँछ। त एउटा क्रिस्चियन महिलाको जीवन पनि के हुन सक्छ, अविश्वासी केटालाई विवाह गर्दा, आत्मिकमा परिपक्व नभएको केटालाई विवाह गर्दा जीवन के हुन्छ, हड्डीमा सडावट जस्तो, क्यान्सरले हड्डीलाई सड्दै सड्दै अथवा कुनै पनि अङ्गलाई सडाउँदै सडाउँदै लाउँछ, खत्तम खत्तम बनाउँदै, कमजोर कमजोर बनाउँदै एकदम नराम्रो अवस्था लान्छ, त्यही जस्तो हुन सक्छ। त सचेत हुनुपर्ने कुरा छ। डराउने आत्तिने विवाह त्यस्तो रहेछ आमै के विवाह गर्नु त्यसो भए भन्ने भन्दा पनि यो चाहिँ बुद्धिको शिक्षा हो। ल है समझ बुद्धि यहाँ छ है, पवित्र विवाह गर्नुपर्छ है, शिक्षा मिल्ने, त्यसमा पनि परिपक्व व्यक्ति। अब अविश्वासी विवाह त कुरा गर्नु, त्यो विवाह गर्ने कुरै भएन, अनि शिक्षा नमिल्ने पनि विवाह गर्ने कुरै भएन। शिक्षा मिल्नेमा पनि परिपक्व आत्मिक रूपमा बलियो गर्दा चाहिँ आशिष होला, नत्र त समस्या छ, दुःखद अवस्था। त कति धेरै खण्डहरू छन् यस विषयमा। हितोपदेश 14:1 पनि हेर्नुहोस् तपाईँले, यहाँ एक पाना, हरेक बुद्धिमती स्त्रीले आफ्नो घर निर्माण गर्छे, तर मूर्ख स्त्रीले आफ्नै हातले त्यसलाई भत्काउँछे। ल हेर्नुहोस्, घर त बनाउने होइन, भत्काउने काम हुन्छ, अशान्ति बेचैनी हुन्छ बुद्धिमती स्त्री भएन भने अथवा बुद्धिमती श्रीमान भएन भने। त्यसैले एकदम सचेत हौँ युवाहरू। त्यसैले हामीले के हेऱ्यौँ त यहाँ, बुद्धिमती जीवन साथी नहुँदाको दुःखद अवस्था। अनि तपाईँले पढ्नुहोस् आफ्नो समय 15:16, 17, 17:1 सबै पढ्नुहोस्। अनि यसमा सबै खण्डबाट कुरा बुझ्ने यही हो कि बुद्धिमती जीवन साथी हुनु एकदम महत्त्वपूर्ण छ। र वास्तवमा हाम्रो वयस्क जीवन, बाँकी वृद्ध अवस्था पनि त्यही व्यक्तिसँग बिताउने हो नि त। तपाईँले 20 वर्षमा बिहा गर्नुभयो होइन, कानुनी रूपमा 20 वर्षमा पाइन्छ त 20 वर्ष गर्नुपर्छ भन्ने होइन, अथवा 25 वर्षमा गर्नुभयो, 30 वर्षमा गर्नुभयो, अब बाँकी जीवन अझै धेरै छ नि त यदि बाँचियो भने त होइन, 70-80 वर्ष त बाँचिएला। त यसो विचार गर्दा सोच्दा के देखियो त, हाम्रो धेरै जस्तो जीवन चाहिँ विवाहित अवस्थामा बित्ने रहेछ, वैवाहिक सम्बन्धमा भने बुझ्नुभयो। तपाईँ एक्लो भएर बस्दा भन्दा पनि विवाह बाँधिएको सम्बन्ध अथवा त्यो अवस्था धेरै हुने रहेछ। झन् तपाईँले छिटो बिहा गर्नुभयो भने त झन् धेरै चाहिँ विवाह सम्बन्धमा हुन्छ। त एउटा बन्धन हो, सम्बन्ध हो। त असल व्यक्तिसँग असल जीवन साथी, पवित्र जीवन साथी, प्रभुको भय मान्ने जीवन साथी छ भने जीवन एकदम आशिषमय हुने पक्का छ, एकदम साथ पाइन्छ, उत्साह हुन्छ निराश अवस्थाहरूमा, अनि जीवन चाहिँ के हुन्छ, धेरै आशिषमय। तपाईँ एक्लो अवस्था हुँदा भन्दा विवाह हुँदा एकदमै त्यहाँ डबल होइन कि एकजना थियो दुईजना भएपछि डबल आशिष होइन, धेरै गुणा नै बढी आशिष हुन्छ। तर नहुँदा चाहिँ जीवन तितो हुन्छ, नमिठो हुन्छ। के गर्ने अब, सधैँ रोएर बस्ने, निराश हुने। त्यसैले पछि पछुताउनुभन्दा विवाह गर्न अगाडि नै बुद्धिमानी निर्णय गर्नुपर्ने रहेछ। सरसल्लाह लिने, पवित्र विवाह मात्रै गर्ने, मलाई यो मान्छे मन पऱ्यो यही विवाह गर्छु होइन, ऊ परिपक्व छ कि छैन, आत्मिक रूपमा बलियो छ कि छैन। अविश्वासी त गर्नु हुँदै भएन, शिक्षा नमिल्ने गर्नु हुँदै भएन, शिक्षा मिल्नेमा पनि परिपक्वता हेर्नु पर्यो, आत्मिक परिपक्व छ, नत्र पछि ठुलो समस्या हुन्छ भन्ने कुरा प्रश्न हुनुहोस् तपाईँ। र विवाह गर्न अगाडि तपाईँले जसरी त्यो व्यक्तिलाई चिनेको जस्तो लाग्छ, विवाह गरेपछि झन् नजिक बसेपछि सँगै भए झन् छुट्टै अझै धेरै कुरा चिन्ने अवसर हुन्छ। त विवाह नगर्दाखेरि चिनेको जस्तो लाग्ला, तर तपाईँले चिने हुँदैन। सँगै बसेपछि, सँगै व्यवहार गरेपछि, जीवनका उतार चढावहरू सँगै सामना गरेपछि बल्ल मान्छे चिनिन्छ। अनि त्यो एकदम सचेत हुनुपर्छ। तर मुक्ति पाएको छ त्यो व्यक्तिले, प्रभुको भय मान्छ भन्ने कुरा बुझ्यो भने चाहिँ ढुक्क हुन सकियो। उसलाई मैले नजिकबाट सबै कुरा जानेको छैन, मैले बिहा गर्न अगाडि मैले सबै चिनेको छैन, तर यति मलाई थाहा छ उसले मुक्ति पाएको छ, प्रभुको भयमा जिउँछ। त्यो भयो भने चाहिँ धेरै ढुक्क हुन सकिन्छ। त दोस्रो कुरामा आउनुहोस्। अब यहाँ बुद्धिमती जीवन साथी हुँदाको तपाईँले त्यहाँ नोटमा लेख्नुहोस्, सुखद आशिष भनौँ होइन, सुखद आशिष भन्ने शब्द लेख्नुहोस्। हितोपदेश 31 अध्याय कति सुन्दर छ नि, तपाईँले पढ्नुभयो होला। हितोपदेश 31 अध्याय हेर्नुहोस् तपाईँले एकैछिन। अब कति राम्रो परिवारको यहाँ वृत्तान्त आएको छ, लोभलाग्दो परिवार। ओहो, हितोपदेश 31 अध्यायको तपाईँले हेर्नुहोस् 10 पदबाट। अब यहाँ गुणवती स्त्रीको कुरा छ, तर यो उल्लेखित सिद्धान्तहरू श्रीमानलाई पनि लागू हुन्छ, होइन? श्रीमान पनि गुणवती हुनु पर्यो नि त। अब श्रीमानहरू अथवा केटाहरू चाहिँ गुणवती स्त्री खोज्दै हिँड्ने अनि आफू चाहिँ गुणवती छैन, त्यो त भएन। त केटाहरू पनि गुणवती हुनु पर्यो, पवित्र हुनु पर्यो, प्रभुको भयमा जिउने हुनु पर्यो, आत्मिक रूपमा परिपक्व हुनु पर्यो। त हितोपदेश 31 अध्याय 10 पदबाट हेर्नुहोस् त, गुणवती स्त्रीलाई कसले पाउन सक्छ र? किनकि उसको मूल्य त लाल मणिहरूभन्दा पनि धेरै बढी हुन्छ। उसका पतिले निर्धक्क भएर उसमाथि भरोसा राख्छन्, यसले गर्दा उनलाई लाभको घटी हुँदैन। उसले आफ्नो सारा जीवनभरि नै उनको कुनै खराबी होइन भलाइ मात्रै गर्नेछ। यस्तो जीवन साथी पाए त अरू के चाहियो तपाईँलाई? चाहियो के, होइन? त्यसैले हितोपदेश 31 को 12 पदलाई तपाईँले चाहिँ च्यापेर राख्नु पर्यो। तपाईँ अविवाहित हुनुहुन्छ भने चाहे पुरुष चाहे महिला, यस्तो जीवन साथी तपाईँले पाउनु पर्यो जसको विषयमा यो भन्न सकियोस्। अनि साँचो कुरा हो यो कि उसले आफ्नो सारा जीवनभर नै उनको कुनै खराबी होइन, भलाइ मात्रै गर्नेछ। त्यो महिला, त्यो बहिनी, धन्यको बहिनी युवती जसले त्यस्तो श्रीमान पाउँछ, यस्तो श्रीमान जसले उसको भलाइ मात्रै गर्छ जीवनभरि, उसलाई उत्साह दिन्छ, होइन, उसलाई सहायता गर्छ। उतार चढाव त आउँछ नै, होइन, तर उत्साह दिन्छ, भलाइ गर्छ, अन्तत माया गर्छ। त्यो श्रीमान पाउनु जस्तो ठुलो कुराहरू के होला श्रीमतीको लागि, एउटा केटीको लागि? अनि पुरुषलाई पनि त्यस्तो खालको श्रीमती पायो भने अरू के चाहियो, होइन? त त्यस्तो खालको श्रीमती चाहिँ हेर्ने हो कि राम्री अनि यस्तो उस्तो भन्दा पनि राम्री हुनु त प्लस पोइन्टै होला, होइन? तर रूप रङ त एक दिन चाहिँ त्यो घट्दै जान्छ नि त, जति उमेर बढ्दै गयो त्यो माइनस हुँदै जाला। तर यो हृदयको कुरा त रहिरहन्छ, चरित्र त, होइन? त्यसैले त्यस्तो खालको खोज्नु पर्यो। अनि तपाईँले कोही व्यक्तिको विषयमा प्रार्थना गर्दै हुनुहुन्छ विवाहको सम्बन्धमा, त्यो उसले भन्ने जुन छ, त्यो उसले भन्ने शब्दको सट्टामा त्यो व्यक्तिको नाम राख्दा यो पद सही हुन्छ हुँदैन, त्यसरी पनि विचार गर्न सकिन्छ कि होइन? फलानुले आफ्नो सारा जीवनभरि नै अनि फलानुको कुनै खराब होइन, भलाइ मात्र गर्नेछ। यसरी हामीले त वचनबाट जाँच्ने हो नि त, होइन र? 13 पद, उसले ऊन र सन खोज्छे, उनी अनि खुसीसित आफ्ना हातले काम गर्छे, काम गर्न अल्छी गर्दैन, चाहे श्रीमान चाहे श्रीमती होस्, खुसीसित। 14 पद, ऊ व्यापारीका जहाजहरू जस्तै छे, टाढा टाढाबाट उसले भोजन वस्त्रहरू ल्याउँछे, रात नबितिकन ऊ उठ्छे पनि, र उसले आफ्नो घरानालाई भोजन दिन्छे अनि आफ्ना दासीहरूलाई काम बाँडिदिन्छे। उसले जमिनको विषयमा सोध्छे, त्यो किन्छे, आफ्नो हातको कमाइले उसले दागभरि लगाउँछे। बिजनेस माइन्ड पनि रहेछ, इन्भेस्टमेन्ट पनि खतरा इन्भेस्टमेन्ट गर्दो रहेछ है। यसो जमिनको विषयमा सोच्दो रहेछ क्या, यसमा फाइदा हुन्छ, यो राम्रो जमिन रहेछ, अनि त्यो किन्छे। बाटी पनि रहेछ मान्छे, होइन, अथवा श्रीमान बाटो पनि रहेछ। 17 पद, उसले आफ्नो कम्मर बलले कस्छे र आफ्नो पाखुरा बलियो पार्छे, अल्छी भएर बस्दैन, होइन, जोसिलो आँटिलो मान्छे छ, ल गरौँ, ल अघि बढौँ, है खै के हो कस्तो होइन। 18 पद, आफ्नो कमाइ राम्रो छ भने उसले थाहा गर्छे, राति उसको बत्ती निभ्दैन। त अझै पढ्दै जानुहोस् होइन, कति राम्रो राम्रो कुराहरू छन्। त 28 पद हेर्नुहोस् अहिलेलाई, 28 पद, उसका छोराछोरी उठ्छन्, उसलाई धन्य कि भन्छन्, वा उसका पतिले पनि यसै भन्छन् र उसको प्रशंसा गर्छन्, ओहो कस्तो राम्रो श्रीमती। अनि श्रीमती श्रीमान पनि त्यस्तै, मेरो बुवा कति राम्रो, मेरो मम्मी कति राम्रो, होइन, धन्य के भन्ने प्राउड फिल हुने क्या, होइन, गफ हान्ने आफ्नो साथीहरूलाई, मेरो बाबा त यस्तो, मेरो मम्मी त यस्तो, होइन। अनि श्रीमानले पनि मेरो श्रीमती यस्तो छ थाहा छ, अनि श्रीमतीले मेरो श्रीमान त यस्तो छ, धन्य कि प्राउड फिल हुने, कस्तो राम्रो। 29 धेरै छोरीले सद्गुण देखाएका छन्, तर तिमीले चाहिँ ती सबैलाई उछिनेकी छेउ। मनोहरता धोकापूर्ण हुन्छ र सुन्दरता व्यर्थ छ, तर जुन स्त्रीले अनि जुन पुरुषले परमप्रभुको भय मान्छे उही स्त्रीको प्रशंसा हुनेछ। यस्तो जीवनसाथी चाहियो साथी हो, के छ विचार, होइन? त्यस्तो हो नि त कुरो। त बुद्धिको शिक्षा त यहाँ छ, तर यो वचनलाई विचार नगरिकन हामी खालि रूप हेर्ने, खालि यस्तो हेर्ने उस्तो हेर्ने गर्दा चाहिँ नोक्सानीमा पर्छ। हेर्नुहोस्, र अहिले यसरी वचन सुन्दाखेरि हामीले सल्लाह सुझाव प्रभुको वचनबाट पाउँदाखेरि राम्रै हो जस्तो लाग्ला, तर अब मनमा त अब के गर्ने होइन? अब केटा छ, आफ्नो केटा साथी छ, सायद मुक्ति पनि पाएको छैन, केटी साथी छ, अविश्वासी हो, के गर्ने, कसो गर्ने, तर म उसलाई छोड्न सक्दिनँ होइन? होला, कसो होला, तपाईँको त्यस्तो होला अवस्था, अरूको होला, आफूले बुझ्नु पर्यो होला, बुझाउनु पर्यो। त सुखद आशिष पनि हामी खोज्छौँ, तर फेरि बाइबल अनुसार जिउन पनि चाहँदैनौँ भने चाहिँ हुँदैन। त बुद्धिमती जीवन साथी नहुँदा के हुन्छ? दुःखद अवस्था हुन्छ है। बुद्धिमती जीवन साथी हुँदा सुखद आशिष हुन्छ। र अन्तमा के हेरौँ त हामी यहाँ 3 नम्बर, बुद्धिमती जीवन साथी। अब त्यहाँ खाली ठाउँमा लेख्नुहोस् तपाईँको नोटमा, बन्ने बोझ। दुईटा शब्द लेख्नुहोस्, बन्ने बोझ। टाइममा त्यो बोझ हुनु पर्यो। म बुद्धिमती जीवन साथी बन्न चाहन्छु। तपाईँ अविवाहित हुनुहुन्छ भने तपाईँले त्यो बोझ लिनु पर्यो। मलाई राम्रो जीवन साथी चाहियो चाहिँ भन्ने, आफू चाहिँ फेरि त्यो प्रकारको व्यक्ति नबन्ने, त्यो पाइएन है, त्यो मिलेन है, तपाईँ त्यो झेल्ली हो भने त्यस्तो हुँदैन। आफू पहिला बुद्धिमती जीवन साथीको रूपमा अथवा त्यो व्यक्ति त्यस प्रकारको पवित्र व्यक्ति बन्न अग्रसर हुनु पर्यो नि त, होइन? परिपक्व हुनु पर्यो आत्मिक रूपमा, परिश्रमी हुनु पर्यो, होइन? अनि तपाईँले त्यही अनुसारको व्यक्तिको लागि प्रार्थना गर्न पनि सुहाउला, ठिक होला। अनि प्रभुले आफ्नो समयमा दिनु पनि हुन्छ। त तपाईँ र ममा त्यो बोझ होस्, बुद्धिमती जीवन साथी बन्ने बोझ हामीले राखौँ, पवित्र परमेश्वरको भय मान्ने, होइन? अनि हामी विवाहित छौँ भने पनि हामी पनि बन्ने हो। विवाह पश्चात पनि पवित्रतामा बढ्ने कार्य रोकिनु हुँदैन। एक पवित्र जोडी सँगै सिक्दै हुर्कदै अझै बुद्धिमती बन्दै जाँदछन्। त हामी अझै सिक्दै जाने हो। विवाह भयो अब सक्यो होइन, झन् हामी सँगै हुर्किँदै झन् बढ्दै बढ्दै जान्छौँ। हितोपदेश 19:14 पद हेरौँ अन्तमा हामी यस विषयलाई, अनि हामी अर्को अध्ययन 8 जान्छौँ। तर हितोपदेश 19:14 हेर्नुहोस् त। त 13 पदमा के थियो त? मूर्ख छोरा चाहिँ त्यसका बुवाका निम्ति विपत्ति हो, अनि स्वास्नीका रगडा झगडा चाहिँ कहिल्यै नटुकिने पानीको तप तप हो है। कस्तो अशान्तिको अवस्था हुन्छ त, तप तप त पानी चुहेको जस्तै क्या, नरोकिने पानी जस्तै। तर 14 पद, घर र धन पैतृक सम्पत्ति हुन्, अनि बुद्धिमती पत्नी चाहिँ परमप्रभुबाटकी हो। र बुद्धिमती श्रीमान पनि त परमेश्वरको भयमा जिउने व्यक्ति बन्नु पर्यो। त तपाईँको जीवनद्वारा अर्को व्यक्तिको जीवन पूर्ण रूपमा बदलिँदछ विवाह भएपछि, होइन? तपाईँले त्यो प्रकारले बोझ लिनु पर्यो। म एउटा पवित्र जीवनसाथी, एकदम असल जीवनसाथी बन्न चाहन्छु, र त्यही प्रकारको व्यक्तिको लागि प्रार्थना पनि गर्नुहुन्छ, होइन? धेरै उदाहरणहरू छन्। एउटा असल श्रीमानको कारणले गर्दा श्रीमतीको जीवन आशिषमय भएको, परिवार आशिषमय भएको, छोराछोरी सबै आशिषमय भएको। अनि धेरै उदाहरण छन् श्रीमतीको कारणले गर्दा श्रीमानको जीवन आशिषमय भएको, परिवार आशिषमय भएको, त्यो हुन्छ। त्यसरी तपाईँले त्यो प्रकारले बोझ राख्नु पर्यो, होइन? बुद्धिमती जीवन साथी। र हाम्रो आज मण्डलीमा अनि संसारभरको मण्डलीमा जति पनि समस्याहरू आउँछन् धेरै पटक, क्रिस्चियन घर परिवार हुर्किएर पनि युवाहरू संसारमा जाने, लागु पदार्थ अनि चुरोट अनि त्यसपछि खराब कुराहरूमा लाग्ने, प्रभुको सेवा नगर्ने, अरू जे जे पनि समस्याहरू छन्, पारिवारिक समस्याको कारणले बच्चाहरू युवाहरूमा समस्या, त्यो सबैको सुरुवात कहाँबाट हुन्छ त? समस्याहरू कहाँबाट त्यो भयो त? त्यही पवित्र विवाह नभएको हुनाले हो नि त, होइन? त्यसैले हाम्रो बिचमा यसरी बुद्धिमती जीवन साथीहरू पाइयो अनि पवित्र विवाह भयो भने आउने दिनहरूमा के हुन्छ त? तपाईँहरूको विवाह हुन्छ, तपाईँहरूको बच्चा बच्ची हुन्छ, अनि ती बच्चा बच्ची पनि राम्रै हुन्छन्। तपाईँको पवित्र परिवार छ, क्रिस्चियन परिवार, अनि तपाईँले त्यसरी आफ्नो नानीहरूलाई हुर्काउनुहुन्छ। अनि हाम्रो मण्डलीमा आत्मिक नानीहरू युवाहरूको अभाव हुँदैन। तर हामी होसियार भएन भने चाहिँ समस्या हुन्छ। र आज जति समस्या छ धेरै पटक त्यसको स्रोत अथवा त्यसको चाहिँ स्रोत खोज्दै गयो भने त्यहीँ टुङ्गिन्छ। केमा टुङ्गिन्छ? बच्चाहरू बिग्रियो, किनभने आमा बुवै आत्मिकी छैन। जसरी बाइबल बुझ्नु पनि बुझाएको छैन, चर्च त आउँछ तर धेरै कुरामा आत्मिक बुझाइ छैन, क्रिस्चियन भने तापनि, अथवा श्रीमान श्रीमतीसँगै बसेका छैन। त्यो भयो भने त झन् धेरै पटक गाह्रो हुन्छ। त्यसैले पवित्र विवाह साह्रै महत्त्वपूर्ण। बुद्धिमती जीवन साथीहरू हामी बनाउँ।
त्यो बोझ राखौँ। अब यो अध्ययन 8मा आउँ। अध्ययन 8 हाम्रो के छ विषय? रिस र सहनशीलता। अब हितोपदेशमा साह्रै राम्रा कुराहरू छन्, शिक्षाहरू धेरै छन्। म तपाईँलाई फेरि उत्साह दिन चाहन्छु, आफ्नो समयमा पढ्नुहोस् तपाईँले धेरै समय लिएर। हितोपदेशमा कति अध्यायहरू छन् भन्नुहोस् त कसैले? 31वटा। दिनमा एक अध्याय अध्ययन गर्नु राम्रो हुन्छ। अनि एक महिनामा एकचोटि पढिन्छ, 12 महिनामा 12 चोटि पढिन्छ, होइन? यति राम्रो पुस्तक छ हितोपदेश। 12 महिनामा 12 चोटि पढ्नुमा तपाईँलाई घाटा हुँदैन, फाइदा हुन्छ। र मैले चाहिँ त्यो गर्ने गर्छु, एक दिनमा एक अध्याय पढ्ने, होइन? अरू खण्ड पनि आफ्नो व्यक्तिगत अध्ययनमा पढिन्छ अवश्य पनि, तर हितोपदेशलाई पनि पढ्ने, अनि त्यो बुद्धिमा बढ्दै बढ्दै जाने। अनि त्यसबाट पाएको के कुराहरू मैले त यहाँ तपाईँलाई 12 अध्ययनहरू बनाउन खोज्या हो, तर वास्तवमा बुद्धिका शिक्षाहरू हामीले यहाँ सबै बटुल्यो भने त धेरै नै यहाँ सिकिन्छ। तर एउटा चाहिँ रिस र सहनशीलता भन्ने विषयलाई पनि हामीले अध्ययनमा समेट्नु राम्रै होला। अध्ययन 8 रिस र सहनशीलता। हामी हितोपदेशको 14 अध्याय पढौँ, 17 पद, हितोपदेश 14 को 17। त्यसैले युवाहरू तपाईँलाई कसैले बुद्धिको खाँचो छ, म बुद्धिमान हुन चाहन्छु भन्यो भने, सोच्नुहुन्छ भने हितोपदेश पढ्नुहोस् है। बाइबल त पढ्नुपर्छ अवश्य पनि, त्यसमा पनि हितोपदेशलाई पनि पढ्नुहोस्। हितोपदेश 14 अध्यायको 17 पदमा लेखिएको छ, हामी त्यहाँ पढौँ। हितोपदेश 14 को 17, झडङ्ग रिसाउने मान्छेले मूर्खतापूर्वक काम गर्छ अनि दुष्ट युक्ति गर्ने मान्छेलाई घृणा गरिनेछ। एक नम्बरमा लेख्नुहोस् तपाईँले रिसको हानि भनौँ न, हानि, हानि नोक्सानी, रिसको हानि अथवा नोक्सानी। रिसले के गर्छ त? हाम्रै हानि नोक्सानी गर्ने रहेछ। त्यो कुरा हामीले बुझ्नु पर्यो। त रिस र आक्रोशले एक मानिसलाई के गर्छ त? बुद्धिमान होइन तर मूर्ख बनाउँदछ। ल हेर्नुहोस् है, अब हामी किन रिसाउँछौँ भन्नुहोस् त? तपाईँ किन रिसाउनुहुन्छ, म किन रिसाउँछु? हामी सबै रिसाउँछौँ। हामी शरीरमा छौँ, मुक्ति पाएपछि पनि रिसाउँछौँ, होइन? पुरानो स्वभाव अझै छ। हामी किन रिसाउँछौँ त? तपाईँलाई थाहा छ, हामी माथि भएको अन्य अत्याचार, अलिकति हाम्रो दृष्टिकोणमा हामीलाई के लाग्यो त? हामीलाई अन्य अत्याचार भयो, हामीलाई दुर्व्यवहार भयो, अथवा हामीले सोचेको जस्तो भएन। त्यो अवस्थामा हाम्रो प्रतिक्रिया, रियाक्सन हो यो रिस भनेको चाहिँ। रियाक्सन के हुन्छ त? हामी रिसाउँछौँ, आक्रोशित हुन्छौँ। त यो रियाक्सन हो, प्रतिक्रिया, त्यो महत्त्वपूर्ण छ बुझ्नलाई। त हामी हरेकको नेचुरल रियाक्सन नै त्यही हो। कसैले तपाईँले अत्याचार गर्यो भने हामी के गर्छौँ? हामी रिसाउँछौँ। हाम्रो यो प्राकृतिक प्रतिक्रिया हो। तर बाइबलीय अनि ईश्वरीय बुद्धि शिक्षा के हो त? त्यो प्राकृतिक प्रतिक्रिया जुन रिस छ त्यो अलिक मूर्खता हो। त्यसले हामीलाई मूर्खतापूर्वक व्यवहार गर्न डोर्याउँछ, त्यो राम्रो होइन। झडङ्ग रिसाउने अथवा त्यो रियाक्सन दिइहाल्ने त्यो चाहिँ ठिक होइन। यसरी बाइबलले त्यसरी भनिसकेपछि त हामीले के भन्नुपर्छ त? युवाहरूले सबैले, ए प्रभुले भन्नुभयो, त्यसमा मेरो आमेन छ, म सहमत छु, ल अब म यसलाई सुधार्न अघि बढ्छु। झडङ्ग रिसाउनु हुँदैन, मैले रिसाउने प्रतिक्रिया दिइहाल्नुहुन्न। मेरो विरुद्धमा अथवा म प्रति दुर्व्यवहार भएछ भने पनि रिसाइहाल्नु भएन। आत्मिक परिपक्वता त्यो हो नि। तपाईँ मुक्ति पाएको भन्नुहुन्छ, म भन्छु, अनि आत्मिक रूपमा बढ्दैछु पनि हामी भन्छौँ, चर्च आउँछौँ, तर फेरि त्यही नेचुरल हाम्रो पुरानो मानिस, प्राकृतिक मानिस, पुरानो स्वभाव नै कन्टिन्यू गर्छौँ भने त भएन परिपक्वता। हो, हामीमा अझै पुरानो मानिस छ, अझै पनि रिस आउन सक्छ, तर पवित्र आत्माको भरपुरी भनेको के हो त? पवित्र आत्मा नियन्त्रण हुनु, पवित्र आत्माको सहायतामा अघि बढ्नु अनि बुझ्नु कि हो यसरी आफूले झडङ्ग रिसाउनु बुद्धिमानी होइन, वचनले भनेको छ अनि म यसलाई विश्वास गर्छु अनि म अघि बढ्न चाहे। गाह्रो त होला, रिस आएर पड्किन पाए त होइन, आफ्नो रिस देखाउन पाए त के कुरा प्राप्ति हुन्थ्यो कि जस्तो हामीलाई हुन्छ, तर हुँदैन रहेछ। रिस त हामीले पोख्यौँ, पड्क्यौँ, तर त्यसले फाइदा भन्दा बेफाइदा नै गर्यो होइन। आफूलाई त फाइदा भए जस्तो लाग्ला, तर बेफाइदै गर्ने रहेछ भन्ने कुरा बुझ्नु पर्यो। मूर्खता यसले अपनाउँछ। झडङ्ग रिसाउने मान्छेले मूर्खतापूर्वक काम गर्छ, रियाक्सन त्यस्तो हुन्छ रिसाउने। त हामीले सोध्छौँ, कसैले पनि मलाई दुर्व्यवहार नगरे, मसँग नराम्रो व्यवहार गरे म रिसाउनै पर्दैन नि, म नेचुरली रिसाउने मान्छे त होइन, म सबैसँग मिल्न चाहन्छु, म हँसिलो खुसिलो मान्छे हो, राम्रोसँग जिउन चाहन्छु, तर मान्छे त्यस्तो व्यवहार गरिदिन्छन्, के गर्नु त? झडङ्ग माया लाएर आइहाल्छ हेर्नुहोस्, होइन? झडङ्ग रिस उठ्छ भन्नाले अप्ठ्यारो हुन्छ नि त हामीलाई। अनि मिलाएर हामी के भन्छौँ, झडङ्ग माया लाएर आउँछ हामीलाई। तर त्यो तपाईँको विचार भयो, तपाईँको दृष्टिकोण भयो त्यो। प्रभुको विचार चाहिँ के छ त? प्रभुको दृष्टिकोण के छ? उहाँको वचन के छ त? उहाँको वचनमा त भनिएको छ, झडङ्ग रिसाउने मान्छेले मूर्खतापूर्वक काम गर्छ। ए, यो त उचित होइन रहेछ, यो त ईश्वरीय होइन, यो संसारिक हो भनेपछि अब यसलाई विचार गर्नु पर्यो। अर्को कुरा हेर्नुहोस् त, नम्बर 2, सहनशीलता। सहनशीलताको विजय। त खाली ठाउँमा लेख्नुहोस् विजय। हितोपदेशकै यहाँ 15 देखि 1 पदमा हेर्नुहोस्, यहाँ 14 अध्यायमा हेऱ्यौँ झडङ्ग रिसाउने कुरा। अब हितोपदेश 15 अध्यायको 1 पदमा हेर्नुहोस्, नरम जवाफले क्रोधलाई शान्त पार्छ, रुखा वचनले रिस उठाउँछन्। त सहनशील भएर नरम जवाफ दिँदा, नरम व्यवहार गर्दा क्रोधलाई शान्त पार्छ अरे। क्रोधलाई, क्रोध रिसको पनि अझै उग्र रूप क्रोध। अनि यो व्यक्तिलाई कसैले क्रोधित व्यवहार गरेको छ, तर उसले कसरी जवाफ दियो, उसको रिप्लाई के भयो, उसको रियाक्सन के भयो? नरम जवाफ, सहनशीलता। अनि शान्त भयो, जित्यो उसले, विजय प्राप्त भयो। उसलाई गाली गरेपछि मैले जित्छु, उसलाई मैले चाहिँ आफ्नो रिस पोखाएपछि मैले जित्छु भन्नु चाहिँ संसारिक हो, त्यो हामी सबैलाई आउँछ, त्यो हामीलाई सिकाउनै पर्दैन, बच्चाहरूलाई पनि आउँछ। त्यो कसले के ठुलो कुरो भयो र, होइन? झडङ्ग रिसाउँदा जसलाई पनि आउँछ, त्यसमा के घमण्ड गर्नु र, होइन? सहनशीलता हुन गाह्रो छ मलाई, तपाईँलाई। सहनशीलता हुनुमा चाहिँ परिपक्वता देखिन्छ। ए, आत्मिक परिपक्वता यो आत्माको फल हो नि, नम्रता, सहनशीलता। त तपाईँ र म त्यो सिकौँ न, होइन र? हितोपदेश 25 पनि जानुहोस् तपाईँ, 15 पद, हितोपदेश 25 को 15 पद, हितोपदेश 25 अध्याय 15 पदमा लेखिया छ, रिसाउनमा ढिलो गर्नाले शासकलाई मनाउन सकिन्छ अनि कमल वचनले हड्डी पनि तोडिदिन्छ। ला, कस्तो सामर्थ्य हुँदो रहेछ भने रिसले चुर भएर आक्रोशित हुँदाखेरि आफ्नो शक्ति हुन्छ भनेर हामी सोच्छौँ, तर वास्तवमा रिसको भन्दा कोमलता, सहनशीलताको बढी सामर्थ्य हुने रहेछ। हड्डीलाई पनि के गरिदिन्छ अरे त? तोडिदिन्छ। केले? कमलो वचनले। तपाईँले रिसले कसैलाई व्यवहार गर्नु, झन् उसलाई रिस उठ्ला, झन् अवस्था भद्रगोल होला, होइन? तर कोमलताले के हुन्छ? कठोरता पनि तोडिन्छ। त जिउने तरिका चाहिँ यो हो है। अब यसलाई व्यवहारमा लागू गर्न त चुनौती छ मेरो लागि, तपाईँ हामी सबैको लागि। तर सिक्दै जानु, बढ्दै जानु परिपक्वतामा भनेको यही हो नि, यहाँनिर सिक्ने हो। त तपाईँ कोहीसँग झडङ्ग रिसाउनु भयो कि यो दिनहरूमा? विचार गर्नुहोस् अनि क्षमा माग्नुहोस्, हो प्रभु मैले गल्ती गरेँ, हो यो गर्नु हुँदैन थियो, अब आउने दिनमा त्यसो नगरौँ प्रभु भनेर सहायता मागौँ न। खराबीलाई भलाइले जित्नुपर्छ प्रभुले भन्नुभएको छ। अनि त्यसलाई जीवनमा लागू गर्न म सिक्दैछु, तपाईँ सिक्दै हुनुहुन्छ, हामी सिक्दैछौँ। त सिक्दै जाउँ, नभुलौँ यसलाई। त यहाँ के देख्यो त? प्रभुले के भन्नुहुन्छ? हामीलाई कसैले दुर्व्यवहार गरेको जस्तो हामीलाई लाग्यो भने हाम्रो प्रतिक्रिया के हुनु पर्यो? रिसाउनै पर्छ भन्ने छैन, अर्को प्रतिक्रिया पनि दिन मिल्दो रहेछ। त्यो भनेको सहनशीलता, नम्रता, कोमल जवाफ, धीरज। अनि फेरि हाम्रो सोचाइ के हुन्छ त? हाम्रो संसारिक सोचाइ, प्राकृतिक सोचाइ, सह्यो भने त म सानो भएँ नि त, मैले नम्र जवाफ दिएँ भने त म तल परेँ नि त। अनि फेरि पनि के बुझ्नु पर्यो, यो तपाईँको विचार हो, त्यो मेरो विचार भयो, संसारको विचार भयो। परमेश्वरले त त्यसो होइन, उहाँले त के भन्नुभयो, संसारले त जित्छ है, हड्डी पनि तोड्न सक्छ। त त्यसलाई अपनाऊँ न, हामीलाई गाह्रो त हुन्छ नै, हामी कमजोर छौँ, तर आत्मिक परिपक्वता यसबाट जाँचिन्छ, हाम्रो प्रतिक्रिया कस्तो हुन्छ। तपाईँलाई कसैले बेसकन झापड हानिदियो, त्यत्तिकै के गरेको छैन झापड हानिदिन्छ बा, उसलाई मैले के भनेको छैन त्यत्तिकै मेरो कुरा काट्दै हिँड्छ बा, त्यत्तिकै मेरो खेदो खन्छ, मसँग रिसाउँछ बा, अथवा के के गर्छ बा, त्यसलाई म पनि अब छोड्दिनँ। रिस उठ्ने, हामी पनि रिसाउने, अनि उसले खराबीको बदला खराबी गर्न खोज्ने, त्यो त जसले पनि गर्न सक्छ, संसारको मान्छेले गर्छ, क्रिस्चियन युवालाई त त्यो सुहाएन।
प्रभुको अनुग्रहमा हामीले त के गर्नु पर्यो, ठिकै छ, खराबीको बदला म भलाइ गर्छु, भलाइले जित्ने भन्नुभएको छ। मलाई गाह्रो छ के गर्नु, मलाई त रिस त उठिरहेछ, तर मैले सहनुपर्छ, प्रभु इच्छा यो हो। कोमलता, सहनशीलता, लास्टमा उसले नै जित्छ। हेर्नुहोस् त, सहनशीलताको विजय भने त्यो रहेछ। त्यसैले रिस अनि रिस अनि रिस अनि सधैँ रिस गऱ्यो भने त जीवनै तपाईँको रिसले भरिन्छ। किन हाम्रो संसार के छ त, सधैँ श्रापित हो नि त। अनि हाम्रो विरुद्धमा सधैँ मान्छे लागि परेको जस्तो लाग्छ, हामीले भने जस्तो हुँदैन, होइन? आफ्नो नजिकको सम्बन्धहरूमा पनि त्यो हुनसक्छ। अनि त्यसपछि तपाईँ सधैँ रिसाएको रिसाइ गर्ने हो त, अब तपाईँको जीवन रिसले भर्ने हो। आफूले राम्रै गर्न खोज्दा पनि अरूले नराम्रो त गरिदिइहाल्छ। संसारै यस्तै छ, श्रापित संसार छ। अनि यदि तपाईँको रियाक्सन सधैँ रिसको अथवा नराम्रो गऱ्यो भने आफू रिसाउने हो भने त तपाईँको मेरो नाम निकनेम के हुन्छ? रिसालु, होइन? सधैँ रिसाउने मान्छे, सधैँ ठुस्किने मान्छे, सधैँ चाहिँ खालि निराश हुने मान्छे। तर प्रभुको अनुग्रहमा तपाईँ र मैले के गर्नु बुद्धिमान रहेछ, सहनशीलता, कोमलता, त्यो प्रतिक्रिया दिनुमा चाहिँ जितिन्छ है भन्ने कुरा रहेछ। अब 3 नम्बरमा आउँ त सहनशीलताको स्रोत गलाती 5:22-23 हेर्नुहोस्। यो सहनशीलता हामी आफैमा आउँदैन, ममा छैन, तपाईँमा छैन, यो हाम्रो लागि नेचुरलै होइन क्या, यो एकदम अप्राकृतिक हो। सहनु भन्ने जस्तो ठुलो कुरा त ओहो है, गाह्रो छ नि, सहिलो छ। हामीले ढाँट्नुहुन्न, हेर्नु, जे छ त्यही भन्नुपर्छ। हेर्नुहोस्, तपाईँ पनि यो हप्ता कसैसँग रिसाउनु भयो होला, म रिसाएँ होला, त्यो प्राकृतिक भयो। त परिपक्वता, क्रिस्चियन परिपक्वता त्यो देखिएन, त आफूलाई झकझकाउनु पऱ्यो फेरि, ओहो भएन है, यो क्रिस्चियन पारा भएन है मेरो, मैले क्षमा माग्नु पऱ्यो, यो मिलेन है, सुहाएन है, सहनशील हुनु पऱ्यो। अनि म आफै सहनशील हुन्छु, म ज्ञानी हुन्छु, म सहन्छु भनेर आउँदैन यो। यो त आत्माको फल हो। उहाँमा आश्रित, उहाँको भरपुरीमा जिउने मान्छेले मात्रै सक्छ। त्यसैले मुक्ति नै पाएको छैन भने झन् यो सम्भवै छैन। जति नै सहनशील नम्र देखिएला मुक्ति नपाएको व्यक्ति वास्तवमा ऊ होइन, किनभने त आत्माको फल भनेको छ नि त। अनि पवित्र आत्माको बासै उसमा छैन भने त उसले कसरी यो फल फलाउन सक्छ? गलाती 5:22 हेर्नुहोस्, तर आत्माको फल हो प्रेम, आनन्द, मेलमिलाप, सहनशीलता, कृपा, भलाइ, विश्वास, नम्रता, संयम। यस्ता कुराहरूको विरोधमा कुनै व्यवस्था नै छैन। तपाईँलाई प्रेम चाहियो, त्यो पनि एउटा यहाँ कुरामा कुरा उठ्दा त्यो पनि याद गरौँ न। तपाईँ विवाहको विषयमा ट्रु लभ, लभ म्यारेज चाहनुहुन्छ भने प्रेम भनेको त साँचो प्रेम त आत्माको फल हो। त पवित्र आत्माले भरपुर व्यक्तिमा मात्रै त्यो हुन्छ, मुक्ति पाएको व्यक्तिमा मात्रै साँचो प्रेम बुझ्छ उनीहरूले। संसारको मान्छेले त साँचो प्रेम बुझ्न सक्दैन। साँचो आनन्द, साँचो मेलमिलाप, सहनशीलता, कृपा, भलाइ, विश्वास, नम्रता, संयम सबै आत्माको फल हो। त तपाईँ र मेरो जीवनमा सहनशीलता कसरी आउँछ? पवित्र आत्माको भरपुरीमा जिउँदाखेरि मात्रै आउँछ। पवित्र आत्माको बास हुनु एउटा कुरा हो, मुक्ति पाएकोमा सबैमा पवित्र आत्माको बास छ, तर मुक्ति पाएको छ भन्दैमा पवित्र आत्मा भरपुरी हुन्छ भन्ने ग्यारेन्टी छैन, त्यो फरक कुरा हो। पवित्र आत्मा भरपुरी भने के हो? उहाँको नियन्त्रणमा जिउनु। दाख मदिराले नमात तर पवित्र आत्माले भरपुर हो। के भनेको? दाख मदिराले मातिँदा के हुन्छ? रक्सीको नियन्त्रणमा जिउँछ, जहाँ चरित्रहीनता हुन्छ, उसले जे गर्दैन थियो रक्सी खाएपछि गर्छ, होइन? त्यस्तै पवित्र आत्माको नियन्त्रणमा जिउँदा हामीले गर्न नसक्ने कार्य गर्न सक्छौँ, उहाँको अगुवाईमा जिउँछौँ। त पवित्र आत्माको भरपुरीमा तपाईँ आज जिउनु भएको छैन भने पवित्र आत्मा दुखित तुल्याउने जीवन जिउनु भएको छ। विश्वासीको लागि दुईवटा बेला मात्रै हुन्छ। हरेक बिहान तपाईँ उठ्नुभयो, अब के हुन्छ? या त म पवित्र आत्माको भरपुरीमा जिउँछु, उहाँको नियन्त्रणमा, उहाँलाई खुसी पार्ने जीवन, या त उहाँको नियन्त्रण बाहिर आफ्नै तरिकामा अनि उहाँलाई दुखित तुल्याउने। त पवित्र आत्मा भरपुरीमा जिउँदा चाहिँ सहनशीलता त्यहाँ आउँदछ। अनि यो बिस्तारै हामी सिक्दै जान्छौँ, ख्रिस्टमा अझै परिपक्व बन्छौँ, प्रभुले सिकाउनुहुन्छ। हामी विभिन्न अब रिश्ता हन्डर खाँदै होला, के के हुँदै होला, सिक्दै जान्छौँ। अनि जति एउटा व्यक्ति परिपक्व हुँदै जान्छ विश्वासमा, सहनशील सहनशील बन्दै जान्छ। र प्रभुले तपाईँ र मलाई यसमा विजय दिनुभएको होस्। त रियाक्सन हो यो रिस भनेको चाहिँ भन्ने पनि बुझ्नु पर्यो, रियाक्सन। त तपाईँलाई कसैले के एक्सन गर्यो अनि तपाईँको त्यही रियाक्सन हुनुपर्छ भने छैन। न्युटनको थर्ड ल अफ मोसन चाहिँ यहाँ लागु हुँदैन है। त्यसैले त हामी चाहिँ धेरै बेर त्यो लागु गरिदिन्छौँ नि त। मलाई एक्सन त्यस्तो गर्ने, म इक्वल एन्ड अपोजिट रियाक्सन गरिदिन्छु, होइन? इक्वल हो नि त। हुन त अब कहिलेकाहीँ थर्ड ल अफ मोसन न्युटनको भन्दा पनि खतरा हुन्छ नि हाम्रो चाहिँ सिद्धान्त हो कि होइन? अब न्युटनले त भन्यो इक्वल एन्ड अपोजिट, हामी त के भन्छौँ?
कहाँ इक्वल हो? अपोजिट हो, तर टाइम्स 2 टाइम्स 3 हो नि त रियाक्सन त, होइन? त्यस्तो हुन्छ। तर बाइबलले भन्छ होइन होइन, इक्वल एन्ड अपोजिट होइन, अपोजिट चाहिँ हो तर एकदम फरक, रिस होइन सहनशीलता। त त्यस्तो त हामीले सिकेका छैनौँ संसारमा, बाइबलमा सिक्छौँ। अनि अब हृदयलाई राखौँ अनि अपनाउँ।